हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो भिडियोमा। आज चाहिँ म बिरयानी बनाउन लागेको छु। यता चाहिँ मैले प्याज काटिसकेको छु। प्याज काटिसकेपछि मैले यता चाहिँ चावललाई चाहिँ उमाल्नको लागि राखेको छु। यता चावल उम्लिरहेको छ। यता चाहिँ मैले मासुलाई चाहिँ म्यारिनेट गरेर राखेको छु। मसलाहरू सबै मिलाएर मासुलाई चाहिँ यतापट्टि आधा घन्टाको लागि म छोडिदिन्छु। आधा घन्टाको लागि चाहिँ मासुलाई यता राखिसकेपछि चाहिँ म यता प्याजहरूलाई चाहिँ काटेर, प्याजलाई काटिसकेपछि चाहिँ म गोल्डन फ्राई गर्न लागेको छु। प्याज यता फ्राई हुँदै गर्दै गर्छ। उता चाहिँ मेरो प्याज चाहिँ गोल्डन भइसकेपछि चाहिँ मैले थोरै चाहिँ पछिको लागि निकालेर राख्छु। गोल्डन फ्राई गरेर चाहिँ निकालेर राखिसकेपछि चाहिँ यता चाहिँ मैले मासुलाई चाहिँ रेडी गरेर राखेको त्यो मासुलाई चाहिँ मैले यसमा प्याजमा राख्छु। प्याजमा राखिसकेपछि चाहिँ थोरै मासुलाई चाहिँ पकाउँछु। अब 10-15-20 मिनट चाहिँ मैले मासुलाई नै पकाउँछु, यता भुट्छु। मासु भुटिसकेपछि यता भाँडो चाहिँ सानो छ नि त, त्यही भएर अब चाहिँ मैले यसलाई चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। भाँडो चाहिँ मैले चेन्ज गर्छु, दोस्रो भाँडोमा राख्छु। यो मासुलाई चाहिँ थोरै यता भुटेर चाहिँ उता अर्को भाँडामा राख्छु नि त। मासुलाई भुटेर अर्को भाँडामा राखिसकेपछि मैले यता चाहिँ मासु चाहिँ भाँडामा राखिसकेको छु। यता भाँडामा चाहिँ मासु मैले यता भुट्दैछु। त्यसपछि चाहिँ मैले यसमा चाहिँ चावल राख्छु। मासु पाकिसकेपछि चाहिँ मैले यसमाथिबाट चावल राख्छु र थोरै पछि मैले गोल्डन गराएर राखेको चाहिँ प्याजलाई पनि मैले माथिबाट राख्छु र थोरै कलर पनि राख्छु। बिरयानीको लागि चाहिँ मैले चावल चाहिँ घरमै आफूले युज गर्ने सधैँ खाइरहेको चावलबाटै बिरयानी बनाएको छु। यता चाहिँ मेरो बिरयानी रेडी भइसकेको छ। मैले चावल चाहिँ घरमै युज गरेको खानेवाला चामल चाहिँ मैले राखेको। बिरयानी चाहिँ यता रेडी भइसकेको छ। एकदम मिठो भएको थियो। यदि हजुरहरूले पनि घरमा बनाएर खान सक्नुहुन्छ। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट।